हेलो गाइस, सबैजना नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र आज चाहिँ मेरो चल्लाहरू चाहिँ यिनीहरू 16 दिनको भयो। यिनीहरू एक दिन हुँदाको भिडियो थियो त्यो पहिलाको भिडियो चाहिँ। आज फाइनली यिनीहरू 16 दिनको भयो। म तपाईँहरूलाई पहिला भिडियोमा भनेको थिएँ, एक हप्ता दुई हप्तापछि म तपाईँलाई अपडेट दिन्छु भनेर भनेको थिएँ। र आज यिनीहरू 16 दिनको भयो। 16 दिनमा तपाईँको 3टा जति 4वटा जति मात्रै मऱ्यो सानो बेला नै, तपाईँको सानो बेला नै मऱ्यो। अहिले सबजना हेल्दी नै छ। अहिले चाहिँ यिनीहरू 16 दिनको ठ्याक्क भयो। अनि अहिले चाहिँ दानाहरू पनि 0 नम्बरकै चलाइरहेको छु मैले। अब तपाईँको यो दाना चाहिँ अब तपाईँको ठ्याक्क 45 दिनपछि चाहिँ मैले यिनीहरूलाई 1 नम्बरको दाना चाहिँ खुलाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ मिक्स गरेर घाँसहरूदेखि लिएर सबै चराएर यताउति गरेर सबै भनौँ न ढुटोदेखि लिएर चोकरदेखि लिएर सबै यो भनौँ न पिनाहरू सब मिसाएर यो दानामा दिन्छु मैले 1 नम्बरको दानामा यिनीहरूलाई। त्यो चाहिँ 45 डेज भएपछि जुन चाहिँ अहिले अब माथिको त्यहाँ उता माथि फार्ममा नि छ 200वटा कुखुरा, तिनीहरूलाई चाहिँ अब भोलिदेखि सब मिक्स गरेर दिने विचार छ मेरो। र गाइस आज फाइनली यिनीहरू चाहिँ 16 दिनकै भयो। अनि तपाईँहरूलाई अब फेरि म अपडेट दिनेछु एउटा क्वेसन। हामीले चाहिँ बाख्राहरू चाहिँ सब हटायो। अनि बाख्राहरू हटाएपछि के भन्छ बाख्रामा अलि उयो भएन, त्यो बाख्रा हटाएर फेरि बाख्रा राख्ने ठाउँमा नै हामीले फेरि लोकल कुखुरा राख्ने विचार गऱ्यौँ। अनि 3 स्टेप बनाउने यहाँ तल, अनि बिचमा फेरि माथि पनि बनाउने विचार गऱ्यौँ। त्यही भएर हिजै भत्काएर यहाँ मम्मी ड्याडीहरूले पुरा बनाएको छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ म अब देखाउने छु त्यहाँ भत्काएर त्यहाँनिर लोकल कुखुरा राख्ने यो माथिपट्टि ठ्याक्कै यो स्टेप छ नि यहाँ माथि, यही माथिपट्टि अहिले म देखाउँछु तपाईँहरूलाई। त्यहाँ माथि लोकल कुखुरा नै राख्ने भयो। अनि तपाईँहरूलाई म अनि 1.5 महिनाको त्यो कुखुरा चल्ला कत्रो भयो त्यो पनि देखाउँछु तपाईँलाई, अपडेट दिनु छ आज। अनि यो प्यारोट त भइहाल्यो, यिनीहरू त बढ्दैछ बिस्तारले, त्यो कलरहरू पनि चेन्ज हुँदैछ यिनीहरूको। त्यहाँ गाई भइहाल्यो। ल गाइस फाइनली यिनीहरू 16 दिनको यत्रो हुन्छ। जो सबै अहिलेसम्म हेल्दी नै छ यिनीहरू सबैजना। ल गाइस हेर्नुहोस्, बाख्रामा रहेको भने यही एउटा हो, अनि उयो दुईवटा बच्चा, अरू सब हिजो हटाइयो। अनि तपाईँको यो बाख्रा राखेको ठाउँमा चाहिँ पुरा हामीले यो निकालेर चाहिँ अब यहाँ पनि कुखुरा खोर बनाइन्छ। यहाँ पनि 150-200वटा कुखुरा अट्छ मजाले। यहाँ त कुखुरै पाल्ने हो। अब यो हिजो चुना हाल्यो, अब यो चुना एक हप्तापछि यताउति गरेर अब यो दसैँपछि हुन्छ कि न त दसैँपछितिर चाहिँ चल्ला हालिन्छ। अब तपाईँहरूलाई चाहिँ म त्यहाँ माथिको 1.5 महिनाको कुखुरा चाहिँ लोकल कुखुरा देखाउँछु है तपाईँहरूलाई म। त्यहाँ यसमा चाहिँ 200वटा राखेको क्या हामीले पहिला। अनि अहिले यिनीहरू 1.5 महिना जति भयो। यिनीहरूलाई भोलिदेखि पिनाहरू सबै दानाहरू मिक्सकट गरेर दिनुपर्ने हुन्छ। यो चाहिँ यसरी राख्नु पऱ्यो, किन लक पनि बनाएको छैन कि अहिलेसम्म। फेरि बनाउने भने त्यही त हो नि, बनाउनु भने यिनीहरू चाहिँ यत्रो भयो। यो चाहिँ 1.5 महिनाको यिनीहरू सबै। यता हेर, 1.5 महिनाको यिनीहरू। तलको 16 दिनको भयो, यो माथिको यो लोकल कुखुरा चाहिँ हजुर 1.5 महिनाको भयो ठ्याक्कै। ग्रोथ त राम्रै भइरहेछ, दाना पनि राम्रै खाइरहेछ, मिठो खान्छ दाना फेरि यिनीहरूले। फेरि गाइस फेरि तपाईँको फेरि यिनीहरूको दाना नै महँगो छ क्या, त्यो B0 भन्छ, चल्ला बेला खानिदिनेको चाहिँ 4300, 4400 पर्छ। अनि 1 नम्बरको दानालाई चाहिँ 4190 पर्दो रहेछ। अनि यिनीहरू यो 1.5 महिनाको यति एउटा छ। अनि यिनीहरूलाई म यता बनाउनु फेरि भगाउँछ रे यिनीहरूलाई, सबैलाई उठाउँछु। उठ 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 केटाकेटी हो, उठ उठ केटाकेटी हो, जिउ तन्काउ। अहिलेसम्म सबै हेल्दी छ। एउटा चाहिँ यहाँ प्यारालाइज भइरहेछ एउटा चाहिँ। अब त सब ठिक छ। 1.5 महिनाको कुखुराहरू हेर्नुहोस्, लोकल कुखुरा। अब यिनीहरू चाहिँ त्यस्तै 3 2.5 महिना त्यस्तोमा रेडी हुन्छ यिनीहरू। ल गाइस हेर्नु, लोकलको जिन त देखिहाल्छ, लोकलको बेहोरा सानो बेलादेखि नै।
त्यसपछि सम्पर्क गर्नु होला मलाई। लोकल कुखुराको मासु एकदम, यिनीहरूको मासु मिठो नै हुन्छ, एकदमै राम्रो हुन्छ। जाडो महिना नै आउँदैछ, सम्पर्क गर्नु होला। रेडी भएपछि म त भिडियो अपडेट गर्नेछु। अनि त्यही गाइस, अब तपाईँहरूलाई म एउटा यो यसलाई चाहिँ प्यारालाइज भएको छ भन्नु ल, कुन चाहिँ हो, कहाँ गयो त्यो, यो त्यहीँ यहाँ थियो, सबले थिच्छ यसलाई, अब यो उठ्नै सक्दैन। यो चाहिँ ब्रोइलर कुखुरामा पनि देखा पर्थ्यो पहिला पहिला। यो सब यिनीहरू रोग हुँदो रहेछ यिनीहरू। यो राम्रो थियो, यो त भयो प्यारालाइज। ल यहाँ बस, ल यस्तो हुन्छ। ल गाइस, यही हो मेरो 1.5 महिनाको चल्लाहरू। अब यिनीहरू 2.5 महिनामा रेडी हुन्छ। जस यहाँ पोथी भाले भाले भनेर लिएर आएको, जस भाले टन्नै छ, अलिअलि त पोथी परिहाल्छ भन्दै थियो र ठिकै छ। जस हामीले ल्याएको ठाउँको बाट ल्याएको चल्लाहरू चाहिँ एकदम राम्रो हुने रहेछ अरू ठाउँको भन्दा। फेरि तपाईँहरूलाई फेरि यो कस्तो भने फेसबुकतिर भाले चल्लाको 30 रुपियाँ 20 रुपियाँ भनेर पनि बेचिरहेको छ कि अहिले। अनि त्यो चाहिँ लास्टै लो क्वालिटीको त्यो चल्लाहरू, त्यो बढ्दै नबढ्ने अनि चाँडो मरिहाल्ने हुन्छ। लिएपछि अलिकति गुणस्तरीय लिनुपर्ने हुन्छ, अलिक क्वालिटीकै राम्रो आमा बाउ हेरेर। यो चाहिँ यहाँ हाम्रो घर माथिको छ, त्यो दाइको पनि च्यानल छ एउटा साथी.com भन्ने, धेरै अगाडिदेखि खोल्नु भएको, धेरै फेमसै छ त्यो च्यानल। त्यही भिडियो हेरेर चाहिँ मैले उहिले 4 वर्ष अगाडि हेरेको भिडियो, त्यतिखेर चाहिँ मैले ब्रोइलर पाल्थेँ। अनि अब चाहिँ लोकल पाल्नु पऱ्यो भन्ने सोचले दाइसँग गएर लिएर आएँ मैले चल्ला। अब के हुन्छ हेरौँ। एकदम राम्रो छ चल्ला, सानो बेलादेखि राम्रो थियो चल्लाहरू चाहिँ। जस तपाईँको गोटाको 50 रुपियाँ लियो मलाई मिक्समा, भाले लिनु पऱ्यो भने तपाईँले एउटा गोटाको चाहिँ 80 रुपियाँ पर्छ। यो चाहिँ भाले भाले छानेर लिएर आएको, तलको चाहिँ मिक्स लिएर आएको मैले। यो गाइज अब 1.5 महिनाको चल्लाहरू यो सबै हुर्किरहेछ मजाले नै। हस् त गाइज, यति नै थियो मेरो आजको भिडियो चाहिँ, तपाईँहरूलाई अपडेट देखाएको मेरो चल्लाहरू कत्रो भयो भनेर। अब यो चाहिँ 1.5 महिनाको यो माथिको भयो। अब हामीले यही यो बिचमा नै राख्नेछौँ। यो बाख्रा हटाएर त्यहाँ खोर बनाउनु लाग्छ होइन, त्योभन्दा तल चाहिँ भइहाल्यो फार्म अर्को चल्लाको। यो चाहिँ सानो अपडेट थियो तपाईँहरूको लागि यो कुखुराको बारेमा, चल्ला कत्रो भयो। अब एउटा तलको चाहिँ 16 दिनको भयो, माथिको चाहिँ तपाईँको कति दिनको भने ठ्याक्कै 1.5 महिनाको भयो। हुर्किरहेछ राम्रो, 2.5 महिना यिनीहरू बेच्ने हुन्छ। अनि त्यसपछि जे होस् तपाईँहरूलाई म अपडेट दिँदै गर्नेछु। पछि बेच्ने भयो भने तपाईँ मलाई सम्पर्क गर्नुहोला र म डेलिभर पनि गर्नेछु। त्यस एकदम राम्रो हुन्छ, हेरौँ। त्यस तपाईँहरूलाई चाहियो मलाई सम्पर्क गर्नुहोला अब है। हस् त गाइस, सबैजना नमस्ते, धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा नमस्ते।